नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु आरबी भ्लगमा यहाँहरूलाई। आज भने मैले नयाँ दिन नयाँ भिडियो लिएर आएको छु अर्ग्यानिक खानाको। यहाँ रहेको छ मसँग सामग्री कासाफा भनेर यो अफ्रिकाबाट आएको, हाम्रो नेपालमा कन्दमूल, गिठा, भ्याकुर अथवा तरुल भनेर चाहिँ भनिने गर्छ भने मैले आधा लिएर आएको छु। यसबाट सेतो सेतो निक्लिराखेको छ, यो भर्खरै काटेको मैले आधा है। यो भने हाम्रो चाहिँ तरुल भनेर भनिन्छ। यो कालो कालो रहेको छ, यसको बोक्रा निकाल्ने अनि चाहिँ उसिनेर खाने भनेर चाहिँ भनिएको छ भने अब यो रहेको छ पक्कै पनि इन्डियाबाट आएको हुनुपर्छ, कर्नफ्लोर अथवा मकैको पिठो रहेको छ र यो मकैको आटाको म चाहिँ रोटी बनाउने छु। र यसलाई मैले चाहिँ पहिले खोलेर राखेको छु किनभने एउटा हातमा मेरो क्यामेरा भएको कारणले गर्दाखेरि। र यसरी चाहिँ मैले यो भाँडोमा चाहिँ मैले मोल्ने छु है साथीहरू। र आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? अनि मकैको चाहिँ आटा यो रहेको छ, मकैको पिठो है, हामी पिठो भन्ने गर्छौँ गाउँघरतिर। अनि मकैको चाहिँ आटा यहाँ रहेको छ भने यसको रोटी बन्नेछ मकैको है, अर्ग्यानिक खाना अन्तर्गत। अनि यसको रहेको छ कासाफा अथवा चाहिँ तरुल गिठा भ्याकुर के भनिन्छ। यो एक हातभन्दा पनि लामो थियो, मैले आधा मात्रै लिएर आएको, त्यही पनि यता टुप्पोतिर चाहिँ अलिकति कालो भएछ है। यो कालो भएको कारणले गर्दाखेरि यो काटिएको ठाउँमा अनि मैले त्यसलाई काटेर फालेको छु। र अर्को रहेको छ नेपालबाट आएको गुन्द्रुक, अफ्रिकाबाट आएको कासाफा अथवा वनतरुल गिठा भ्याकुर, र चाहिँ यो रहेको छ गुन्द्रुक। र गुन्द्रुक पनि टन्न आएको छ। यो भने पूर्वी नेपाल लाग्छ, इटहरी आसपासबाट चाहिँ छुट्टी जानुभएको साथीले लिएर आउनुभएको। अनि म लाइभ बसिराखेको बेलामा छतमा अथवा क्याम्पको छतबाट दिनुभएको थियो। र हाम्रो किरण दाजु हुनुहुन्छ, उहाँको नाम पनि मैले लिउँ होइन, धन्यवाद किरण दाजु भन्न चाहन्छु। र आजको भिडियोमा उहाँको नाम पनि मेन्सन गरेको छु। र यसरी मकैको आटा एकदम यो अलिकति किरिक किरिक खालको छ भने यो स्पेसल गुन्द्रुक त नेपाली हौँ, चिनिहाल्छौँ होइन, यसको बनाउने छु भने यो कन्दमूल तरुलको पनि मैले चाहिँ आज यसको बोक्रा छिलेर अनि बनाउने छु। र तल भने अफ्रिकाबाटै आएको फेरि अर्को चाहिँ भटमास जस्तै बिन्स रहेको छ ग्रिन खालको, त्यो पनि गोलो गोलो खालको छ। अनि त्यसलाई पनि मैले बनाएर देखाउने छु। र साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ मेरो आजको अर्ग्यानिक खानाको चाहिँ भिडियो। पक्कै पनि तपाईँहरूलाई बोर त लाग्छ होला, यसले सधैँ यस्तै खालको भिडियोहरू ल्याउँछ भनेर। र पनि मैले एउटा जानकारीमूलकको रूपमा इन्डियाबाट आएको मकैको आटा, नेपालबाट आएको गुन्द्रुक र चाहिँ अफ्रिकाबाट आएको यो कन्दमूल अथवा चाहिँ कासाफा भनेर चाहिँ नाम दिइएको चिजलाई मैले आज बनाएर तपाईँहरूको बिचमा नयाँ रेसिपी ल्याउने नै छु। र पकाएको पनि थोरै बनाउने छु र खाएको पनि थोरै लिएर आउनेछु। त्यतिन्जेलको लागि तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहिँ भन्दछु र चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला मेरो भिडियो भन्न चाहन्छु साथीहरू है त।